पदमा सोधिएका जुन आइक्यू प्रश्नहरू थिए ती प्रश्नहरूको सहजीकरण गर्दैछु है त। तपाईहरुलाई म यी प्रश्नहरूको चाहिँ सहजीकरण गरिरहेको छु है। अनि को को साथीहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ ल अलिकति च्याटमा लेखिदिनुहोस् त हामीलाई। को को साथीहरू कहाँ कहाँबाट लाइभमा हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा। अनि साथीहरू तपाईँहरू पढाइ सेवाको आधिकारिक पेजमा आएर चाहिँ कमेन्ट गर्नु होला है। आजबाट चाहिँ तपाईँहरूले कमेन्ट गर्दाखेरि पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूका कमेन्ट प्रत्यक्ष रूपमा देखिनेछ है, नभएदेखि देखिन्न है त। पढाइ सेवाको आधिकारिक पेजमा आउनु हुन सम्पूर्ण साथीहरूलाई अनुरोध है। ठिक छ साथीहरू, ल सुरु गरौँ है त। ल को को कहाँ कहाँबाट लाइभ हेरिराख्नु भएको छ च्याटमा लेख्दै र भिडियोलाई सेयर गर्दै चाहिँ अरू साथीहरूमा पुर्याउनु होला है। सक्दो सेयर गरौँ है त, धेरैभन्दा धेरै सेयर पनि गरौँ है त। ल साथीहरू, अब हिजो कर्णाली प्रदेशले सहायक महिला विकास निरीक्षकमा एकदम राम्रो प्रश्नहरू सोधेको थियो, ती प्रश्नहरूको हामी समाधान गर्दैछौँ। ल तल दिए अनुसार प्रश्न चिन्ह भएको स्थानमा कुन अक्षर आउँछ भनेको छ। यो चाहिँ तपाईँहरूको के हो त भन्दाखेरि साथीहरू यो अल्फाबेट सिरिजको के हो त प्रश्न हो। त्यसमा हेर्नुहोस् त, अब धेरैवटा अल्फाबेट छन्, प्लेस भ्यालु लेख्नु। यो दोस्रो अल्फाबेट, यो चौथो अल्फाबेट, यो पाँचौँ, यो आठौँ, यो आठौँ, यो बाह्रौँ, यो एघारौँ, पी भनेको सोह्रौँ, एन भनेको चौधौँ। अब हेर्नुहोस् त धेरैवटा अल्फाबेट आए। अब रेगुलर नम्बर सहायक महिला विकास निरीक्षक लुम्बिनी प्रदेशको लागि पनि भन्नुभएको छ। ओके, लुम्बिनी प्रदेशको पनि गराइदिउँ होला, केही छैन। ल अब यसको सल्युसन पहिला हेरौँ। ल त्यस पनि हेर्नुहोस् त, अब यहाँनिर तपाईँहरूको रेगुलर नम्बरमा 2बाट 4, 2ले बढ्यो, 4बाट 5 1ले बढ्यो, फेरि 5बाट 8 3ले बढ्यो, 8बाट 8 0ले बढ्यो। यदि रेगुलर नम्बरमा हेर्नुहुन्छ भने त फिक्स टाइपको प्याटर्न छ त छैन है। यदि रेगुलर नम्बरमा फिक्स टाइपको प्याटर्न देखिएन भने साथीहरू के गर्ने, एक छोडेर हेर्ने। जस्तो हेर्नुहोस् त 2बाट 5 भने कतिले बढेको छ, 3ले बढेको छ। एउटा छोड्नु फेरि 5बाट 8 भनेको 3ले बढेको छ। एउटा छोड्नु हेर्नुहोस् त 8बाट हेर्नुहोस् त 11 भनेको 3ले बढेको छ, 11बाट 14 भनेको नि तपाईँको 3ले नै बढेको छ है। त्यस पनि अब हेर्नुहोस् त यहाँ 4बाट 8 भनेको तपाईँको 4ले बढाएको छ, 8बाट 12 भनेको पनि 4ले बढाएको छ, 12बाट 1 छोड्दा 4ले बढ्यो भनेपछि 16बाट 1 छोड्दा 4ले बढ्नुपर्छ। 16 प्लस 4 भनेको 20, 20 भनेको कुन अल्फाबेट हुन्छ त साथीहरू, अल्फाबेट टी हुन्छ। त्यही भएर खाली ठाउँमा के त टी अल्फाबेट चाहिँ उपयुक्त हुन्छ भनेर हामीले भन्नु पर्यो। ठिक छ। ल सबैजना साथीहरूले च्याटमा भनिदिनुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन? ल सबैजनाले भनौँ, एभ्रीबडी सबैले भनिहाल्नुहोस् त। ल सबैजना क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल सबैजनाले भनिदिनुहोस्, बुझ्नुभयो या बुझ्नु भएन? ल अब यो हिजो नै सोधेको प्रश्न हो है। के को त भन्दाखेरि कर्णाली प्रदेशले सहायक महिला हेर्नुहोस् त विकास निरीक्षकलाई सोधेको प्रश्न यो थियो। ठिक छ, सबैले बुझ्नुभयो है? ल यो क्लियर छ। ल साथीहरू सक्दो सेयर गर्दै अगाडि बढौँ है। यो लाइभमा जोडिनको लागि धेरैभन्दा धेरै साथीहरू माझ चाहिँ भिडियो पुगोस्, त्यसका लागि अधिकतम चाहिँ तपाईँहरूले सेयर गर्नुहोला है त। अब कैलाश ढकाल अल्टिमेट आइक्यू पेजमा, आसमण उपाध्याय सरको पेजमा पनि तपाईँ हुनुहुन्छ भने तपाईँहरू पढाइ सेवाको आधिकारिक पेजलाई फलो गरेर आउनुहोला है। लुम्बिनी फोर्थ लेभलको लागि गरिदिनु पर्यो सर, हजुरको फिडब्याक भन्नुभएको छ मनोजजीले। अवश्य पनि लुम्बिनी फोर्थको पनि हामी गराउँछौँ है। अब तपाईँको कोशीको लागि पनि गराउँछौँ है त। ल हेर्नुहोस् त अब अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् त दोस्रो प्रश्न, यो कर्णालीको महिला विकास सहायकलाई यस्तो सोधेको थियो, रचनाको घरबाट उत्तरतर्फ देवकलाको घर। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूको के हो त भन्दाखेरि तपाईँको कपीमा राइटतिर इस्ट हो, लेफ्टतिर वेस्ट हो, माथितिर नर्थ हो, तलतिर के हो त साउथ हो। रचनाको घरबाट उत्तरतर्फ हेर्नुहोस् त, रचनाको घर यो हो भने है, रचनाको घरबाट उत्तरतर्फ अहिलेसम्म दूरी दिएको छैन। ल रचनाको घरबाट उत्तरतर्फ कसको त देवकलाको घर है। रचनाको घरबाट उत्तरतर्फ कसको देवकलाको घर। देवकलाको घरबाट पश्चिमतर्फ दुर्गाको घर, दुर्गाको घरबाट दक्षिणतर्फ सुभद्राको, र सुभद्राको घरबाट पूर्व रचनाको घर, र एक एक किलोमिटरको दूरीमा घर एक एक किलोमिटरको दूरीमा रहेका छन्। ओके ल हेर्नुहोस् त, रचनाको पूर्वमा देवकलाको घर एक एक किलोमिटरको दूरीमा भन्नुको मतलब यो दूरी कति भयो तपाईँको 1 किलोमिटर भयो। ठिक छ। अनि देवकलाको घरबाट पश्चिमतर्फको 1 किलोमिटरमा, देवकलाको घरबाट पश्चिमतर्फको 1 किलोमिटरमा कसको घर त पश्चिमतर्फको 1 किलोमिटरमा कसको घर रहेछ भन्दाखेरि दुर्गाको घर रहेछ है। दुर्गाको घरबाट दक्षिणतर्फको 1 किलोमिटरमा सुभद्राको घरबाट हेर्नुहोस् त, सुभद्राको घरबाट पूर्व रचनाको घर भन्नुको मतलब अब के छ त भन्दा दुर्गाको घर हेर्नुहोस् त को 1 किलोमिटर, दुर्गाको घरको 1 किलोमिटर दक्षिणमा कसको त सुभद्राको घर है, सुभद्राको घर। अनि सुभद्राको घरबाट 1 किलोमिटर पूर्वमा चाहिँ कसको घर भयो त भन्दाखेरि रचनाको घर। क्वेसनले यो भनेकै छ 1-1 किलोमिटरको दूरीमा। दुर्गा यदि दुर्गा सुभद्राको घर गई सिधा देवकलाको घरतर्फ लाग्छिन् भने अहिले उनी कुन दिशातर्फ फर्केकी छिन् भन्दैछ। ल हेर्नुहोस्, दुर्गा के गरिन् त? दुर्गा सुभद्राको घर गई, दुर्गा के गरिन् त? सुभद्राको घर गई। अब देवकलाको घरतर्फ हेर्नुहोस् त, सुभद्राको घर गई देवकलाको घरतर्फ हेर्नुहोस् त, घर गई सिधा भनेको सिधा स्ट्रेट लाइनबाट देवकलाको घरतर्फ लाग्छिन् भने अहिले उनी कुन दिशातर्फ? ल हेर्नुहोस् त, दुर्गा यहाँबाट सुभद्राको घर गई, यहाँबाट देवकलाको घरतर्फ भनेको यहाँबाट देवकलाको घरतर्फ जाँदाखेरि यो के भयो त? उनी कुन दिशामा अगाडि बढिरहेकी छिन् अथवा उनको मुख कुन दिशातर्फ फर्केको छ भन्दाखेरि तपाईँहरूको एन्सर के हुने भयो? उत्तर पूर्व हुने भयो, जुन कहाँ छ त? अप्सन एमा छ है। तपाईँहरूको सही उत्तर के भयो? अप्सन ए भयो। ठिक छ, सबैजना साथीहरूले यो बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, बुझ्नु भएको छ है। डिस्टेन्स एन्ड डिरेक्सनको क्वेसन थियो है। अनि सबै साथीहरू पढाइ सेवाको आधिकारिक पेजबाट चाहिँ के त तपाईँहरू आएर कमेन्ट गर्नु होला है। पढाइ सेवा हाम्रो आधिकारिक पेजमा चाहिँ तपाईँहरू आउनु होला है। यदि तपाईँ आएर पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नुहुन्छ भने बल्ल तपाईँहरूको कमेन्ट चाहिँ के त प्रत्यक्ष रूपमा मैले देख्नेछु। ठिक छ, भयो है। ल यो तपाईँहरूले बुझ्नुभयो। अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसन हेर्नुहोस् त। तल दिएका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउँदा कुन विकल्प सही हुन्छ? हेर्नुहोस् त, 1मा औषधि, 2मा बिरामी, 3मा स्वास्थ्य चौकी, 4मा कीटाणु, 5मा के त निको। अब कुन अर्डरमा मिलाउँदा लजिकल क्रम बन्छ भनेको छ भनेपछि यस्तो अप्सनबाट चेक गर्दा हुन्छ। जस्तो 1 नम्बरमा औषधि, हेर्नुहोस् त, औषधि, 2 को बिरामी, 3 को स्वास्थ्य चौकी, 4 को कीटाणु अनि 5 निको। हेर्नुहोस् त, अब क्रममा कुन पहिला आउँछ त? हेर्नुहोस् त, पहिले औषधि चलाउने त होइन, मान्छे बिरामी भएको छ कि छैन चेक गर्नु पर्यो, त्यही भएर पहिला औषधि अनि बिरामी अनि स्वास्थ्य चौकी, यो हुँदैन सही प्याटर्न है। जस्तो हेर्नुहोस् त, 3 नम्बरमा स्वास्थ्य चौकी, बिरामी अनि 4मा कीटाणु। हेर्नुहोस् त, बिरामी, स्वास्थ्य चौकी अनि कीटाणु, यो पनि कुनै लजिकल क्रम भएन। हेर्नुहोस् त, 4मा सबभन्दा पहिला तपाईँलाई के त कीटाणुले सङ्क्रमण गर्छ, कीटाणुले सङ्क्रमण गर्छ। त्यसपछि तपाईँ के हुनुहुन्छ? बिरामी हुनुहुन्छ। त्यसपछि तपाईँ स्वास्थ्य चौकी जानुहुन्छ, त्यसपछि स्वास्थ्य चौकीमा तपाईँलाई औषधि चलाइन्छ र त्यो औषधिको सेवन पश्चात तपाईँ के हुनुहुन्छ? निको हुनुहुन्छ भने यो चाहिँ के भयो? सार्थक क्रम भयो कि भएन है। तल दिएका शब्दलाई अर्थपूर्ण क्रममा मिलाउँदा कुन विकल्प सही हुन्छ भन्दाखेरि 4 2 3 1 5 चाहिँ तपाईँहरूको सही हुने भयो, जुन कहाँ रहेछ भन्दा अप्सन सीमा रहेछ। ठिक छ, सबै साथीहरूले बुझ्नुभयो? यो बुझ्नुभयो भने सक्दो सेयर गरौँ है त, सक्दो सेयर पनि गरौँ है, सक्दो सेयर गरौँ, अरू साथीहरू माझ पनि पुर्याउँ। पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नु होला है, अनि तपाईँहरूको कमेन्ट मैले देख्नेछु है त। सबै साथीहरूले के गर्नुहोस्, पढाइ सेवाको आधिकारिक पेजमा आएर चाहिँ कमेन्ट गर्नुहोस्, अनि बल्ल तपाईँहरूका कमेन्ट मैले देख्नेछु, पढ्नेछु है त। अबदेखि तपाईँहरूलाई हामीले जानकारी गराइसक्यौँ। यदि तपाईँ कमेन्ट गर्न चाहनुहुन्छ हाम्रो लाइभमा आएर भनेदेखि तपाईँहरू के गर्नु, हाम्रो पढाइ सेवाको आधिकारिक पेजलाई के गर्नुहोस् त तपाईँहरूले फलो गर्नु, अनि त्यसपछि आउनुहोस्, तपाईँहरूका कमेन्ट हामी देख्नेछौँ, पढ्नेछौँ। भयो है। ल पक्का पनि साथीहरूले यो बुझ्नु नै भयो होला भन्ने आश गरेँ मैले है त। यो सजिलो थियो, गाह्रो प्याटर्न थियो त यो थिएन है। यो कति पनि गाह्रो प्याटर्न होइन, एकदमै सजिलो प्याटर्न हो र धेरै साथीहरूले पक्कै पनि सजिलैसँग मिलाउन सक्नुभएको प्याटर्न पनि यो थियो है। ल ढिलो आउनु भएको छ भने यो प्रश्नहरू भनेको हिजो तपाईँको के हो त भन्दा कर्णाली प्रदेशले सहायक महिला विकास निरीक्षकलाई सोधेका के त प्रश्नहरूको फिडब्याक हो। ल मनोज गेवालीले सधैँ 10 सेयर गर्छु भन्नुभएको छ। ल अरू को को साथीहरूले कति सेयर गर्नुहुन्छ? ल हेर्नुहोस् त, अब यहाँनिर कुनै निश्चित कोड भाषामा लेख्दा डायग्रामको कोड के हुन्छ? WRZTIZN हुन्छ। नेचुरलको कोड MZGFIZO हुन्छ भने प्राइमरीको कोड के हुन्छ? अब हेर्नुहोस्, तपाईँहरूलाई मैले के भनेको छु, यदि वर्ड भन्दा कोडमा फरक लेटर आयो भने सबभन्दा पहिला के गर्नु त? के गर्नु? सबभन्दा पहिला भनेको तल माथि फर्मेटमा लेख्नु, माथि वर्डलाई लेख्नु, तल कोडलाई लेख्नु।
जस्तो हेर्नुहोस् त DIAGRAM डायग्रामको कोड भनेको हेर्नुहोस् त के दिएको छ यसले, DRJT के त IZN दिएको छ। ल अब राम्रोसँग हेर्ने बित्तिकै तपाईँले एउटा कुरा यहाँ देख्न सक्नु पर्यो। तपाईँलाई मैले ओपोजिट लेटर याद गर्नु भनेको थिएँ होइन। डोर विन्डो हेर्नुहोस् त, डोर विन्डो, इन्द्र राजा, आलु जिरा, गगन थापा, राजा इन्द्र, आलु जिरा, मर्निङ नुन, यो सबै के हो? हरेक लेटरलाई के गरेको छ त्यसको ओपोजिट लेटरले के गरेको छ त त्यसको विपरीत लेटरले रिप्लेस गरेको छ भन्न मिल्छ। त्यसमा त्यही लजिक नेचुरलमा छ। हेर्नुहोस् त, नुन, मर्निङ, आलु जिरा, थापा, गगन, अनफेयर फेयर, राजा इन्द्र, आलु जिरा, लाइट्स अफ, हरेक लेटरलाई त्यसको ओपोजिट लेटरले रिप्लेस गरेको छ। मिल्यो है नेचुरलमा पनि। चाहिँ प्राइमरीको कोड भन्दा प्रसादको खड्ग केबाट सुरु हुनुपर्छ, केबाट सुरु भएका यो तिनवटा अप्सन छैनन्, सिधै एन्सर त अप्सन बी हुनै पर्यो। ल नभन्दै अहिलेलाई पुरा चेक गरिराख्नु जरुरी छैन, एन्सर बी कन्फर्म भइसक्यो। ल अहिलेलाई लेख्न मन लाग्यो भने राजाको इन्द्र, इन्द्रको राजा, मर्निङको नुन, आलुको जिरा, राजाको इन्द्र, यादवको भागेन्द्र, है KIRNZIB आयो कि आएन? आयो। भनेपछि तपाईँहरूको सही उत्तर के हो भन्दाखेरि साथीहरू यसमा अप्सन बी तपाईँहरूको सही उत्तर भयो। ठिक छ साथीहरू, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल सबैजनाले भनिदिनुहोस्, यो बुझ्नुभयो? सबैजना क्लियर हुनुहुन्छ? ल फटाफट भनिदिनुहोस्, सबैजना क्लियर हुनुहुन्छ कि हुनुहुन्न? भयो है। ल त्यस भने हामी अब अर्कोमा जाउँ है। ल दिएको विकल्पहरूमध्ये समूहमा नमिल्ने कुन हो भनेको छ। यसमा चाहिँ मेरो फिक्स नाम निस्किन्थ्यो भन्नुभएको समीर पौडेलजीले। र ठिक छ, आफूले जेमा टार्गेट गर्नु भएको छ त्यसैमा फिक्स नाम निकाल्नु सबैभन्दा राम्रो त्यो हुन्छ है। ल साथीहरू यसको एन्सर के होला ल भनिदिनुहोस् त तपाईँहरूले, यसको एन्सर के हुने भयो? ल कुन चाहिँ हो त समूह नम्बर? Facebook, Twitter, Messenger, computer. ल फेसबुक, ट्विटर, मेसेन्जर र कम्प्युटर, यिनमा चाहिँ नमिल्ने कुन पाउनुभयो त तपाईँहरूले? ल भन्नुहोस्। ल तपाईँले राम्रोसँग यसमा हेर्नुभयो भने साथीहरू यो फेसबुक, ट्विटर, मेसेन्जर भनेका सबै के हुन्? सामाजिक सञ्जालहरू हुन् कि होइनन्? हो, सामाजिक सञ्जालहरू हुन्। तर यो कम्प्युटर भनेको सामाजिक सञ्जाल हो त होइन। फेसबुक, ट्विटर, मेसेन्जरलाई एउटै ग्रुपमा, के ग्रुपमा? सामाजिक सञ्जाल अन्तर्गतको ग्रुपमा वर्गीकरण गर्न सकिन्छ भने कम्प्युटर सामाजिक सञ्जाल हो त होइन। त्यो भएको कारणले गर्दा कम्प्युटर चाहिँ यसमा फरक छ, कम्प्युटर चाहिँ के छ त यसमा भिन्न छ है। यो कुरा तपाईँहरूले पक्का पनि बुझिहाल्नुभयो, यो गाह्रो थिएन। ल दाता भन्नाले परोपकारी बुझाए जस्तै प्रापक भन्नाले केलाई बुझाउँछ भनेर तपाईँलाई भनेको छ। दाता भन्नाले परोपकारीलाई बुझाए जस्तै प्रापक भन्नाले केलाई बुझाउँछ ल भन्नुहोस् त। दाता भनेको तपाईँको के हो भन्दाखेरि हेर्नुहोस् त, दाताको के हो त सिनोनिम भनेको दाता भनेको दिने, अरूलाई दिने, यसको सिनोनिम के भयो त परोपकारी भयो। बुझ्नुभयो? दाताको सिनोनिम परोपकारी भयो है। दाता भनेको दिने त परोपकारी हुने भयो। भनेपछि प्रापक जसले प्राप्त गर्छ, अब हेर्नुहोस् त त्यो व्यक्तिको हुने भयो त लिनेवाला व्यक्ति हुने भयो है। भनेपछि दाताको परोपकारी भए जस्तै प्रापकको के त, प्रापक भनेको तपाईँको के हुन्छ लिने। यो वर्ड एनालोजीमा आधारित प्रश्न हो है। अनि साथीहरू तपाईँहरूलाई यदि फिडब्याक भिडियोहरू योभन्दा अगाडि कोही नयाँ हुनुहुन्छ, ठिक छ, कोही नयाँ व्यक्ति हुनुहुन्छ र तपाईँहरूलाई योभन्दा अगाडिको फिडब्याक पनि हेर्न मन छ भने कैलाश ढकाल नामक मेरो युट्युब च्यानललाई फलो गर्नु भएको छ कि छैन साथीहरू, यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है। योभन्दा अगाडिको सम्पूर्ण के त फिडब्याक भिडियोहरू पनि तपाईँहरूको यो च्यानलमा मैले राखेको छु। योभन्दा पछाडिका फिडब्याक भिडियोहरू पनि यही च्यानलमा आउनेछन् है। अनि तपाईँहरूलाई हेर्नुहोस् त टपिक वाइज आइक्यूको टपिक वाइज ट्रिक्सहरू पनि यो युट्युब च्यानलमा मिल्नेछ। कसले हेर्ने गर्नु भएको छ मेरो यो युट्युब च्यानल भन्नुहोस् त। ल हरि अस्तिले इजी क्वेसन थियो भन्नुभएको छ, एक्ज्याक्टली एकदम सजिलो प्रश्न थियो है। ल कसले हेर्ने गर्नु भएको छ त कैलाश ढकाल नामक युट्युब च्यानल कसले हेर्ने गर्नु भएको छ त साथीहरू? यदि हेर्ने गर्नु भएको छैन, फलो गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन पनि थिचिहाल्नु होला। यसो गर्नुभयो भने मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ र हेर्न तपाईँले आफूलाई जुनसुकै बेलामा इच्छा लाग्छ हेर्न सक्नुहुन्छ।
मैले हेर्छु भन्नुभएको छ एकजना साथीले, करिश्माजीले हेर्नुहुन्छ। ल भयो है, ठिक छ है त। ल ठिक छ। ल 5 अङ्कहरूको औसत कति त? 58 रहेको छ। हेर्नुहोस् त, 5 अङ्कहरूको औसत 58 रहेको छ। यदि ती 5 अङ्कहरूमध्ये एउटा अङ्क निकालिदिने हो भने औसतमा 3 अङ्कको वृद्धि हुन्छ भने निकालिएको अङ्क कति होला भन्दैछ। ल त्यसो भने हेर्नुहोस् त, एभरेज भनेको के हो साथीहरू? सम अफ टर्म्स बाई के हो? नम्बर अफ टर्म्स हो। यहाँबाट यदि तपाईँले सम अफ टर्म्स निकाल्नु पर्यो भने नम्बर अफ टर्म्स इन्टु के गर्न सक्नुहुन्छ? एभरेज गर्नुहुन्छ। अब हेर्नुहोस् त, 5वटा सङ्ख्याहरूको औसत कति हो? 58 हो। अर्थात् 5वटा सङ्ख्याको टोटल कति भयो? 5 इन्टु के भयो त? 58 भयो। ठिक छ, 5 इन्टु 58 भयो। यसबाट एउटा सङ्ख्या हटाउनु भयो भने के हुन्छ? 4वटा सङ्ख्या बाँकी रहन्छ। यो 4वटा सङ्ख्या हुँदै गर्दा अब औसतमा 3 अङ्कको वृद्धि हुन्छ। पहिला 58 थियो भने अब 58मा 3को वृद्धि भयो भने चाहिँ एउटा सङ्ख्या हटाउँदै गर्दा अब के हुन्छ भन्दाखेरि औसत 61 हुन्छ। 58मा 3बाट 61 भनेपछि 5वटाको टोटल 5 इन्टु 58, यसबाट एउटा हटाएको सङ्ख्या बाहेकको अरू 4वटाको टोटल निकालियो र यो टोटलबाट यो टोटल घटाइयो भने के आउँछ त? हटाइएको सङ्ख्या आउँछ कि आउँदैन? निकालिएको सङ्ख्या आउँछ हो। त्यसो भने अब यसलाई हेर्नुहोस् त, 5 8 40 को 0 क्यारी 4, 5 5 25 र 4ले 29, 290, 4 1 4, 4 6 24। ल अब 0बाट 4 घटेन, 10बाट 4 घटाउनु एक सापट्टि लिएर 6 हुन्छ, बाँकी र 28 माइनस 24 भनेको 4 हुन्छ। भनेपछि निकालिएको सङ्ख्या कति हुन्छ त तपाईँहरूको भन्दाखेरि साथीहरू 46 हुन्छ। है तपाईँहरूको सही उत्तर के भयो? 46 भयो। ठिक छ, सजिलो प्रश्नहरू आउँदो रहेछ भन्नुहुन्छ दीपक जोशीले। ल अब सहायक महिला विकासमा यसपालि कर्णालीमा चाहिँ सजिलै सोधेको छ है, सजिलै सोधेको छ। तर एक्जाम हलभित्र आफै उपस्थित भएर दिँदै गर्दा सजिला क्वेसन पनि गाह्रा लाग्छन् फेरि है। त्यो भएकोले गर्दा अभ्यास बढी हुनु पर्यो, एकदमै धेरै अभ्यास गर्नुपर्छ है, एकदमै तपाईँले राम्रोसँग अभ्यास गर्नुपर्छ है। ल राम्रो क्वेसन थियो भावेश, ल ठिक छ। अब हेर्नुहोस् त, एउटा वर्गाकार कोठाको, एउटा वर्गाकार भनेको स्क्वायर कोठाको, ब्याङ्किङ प्रिपरेसन छैन हरि अवस्थाजी, हाम्रोमा अहिले ब्याङ्किङ प्रिपरेसन छैन है। हेर्नुहोस् त, एउटा वर्गाकार भनेको एउटा स्क्वायर कोठाको लम्बाइ 6 मिटर र उचाइ 11 मिटर भए उक्त कोठाको क्षेत्रफल कति? अब कोठाको क्षेत्रफल चाहियो है। हरिजी मैले तपाईँको रिप्लाई गरिसकेँ। हेर्नुहोस् त, कोठाको क्षेत्रफल चाहियो, कोठा कस्तो छ? स्क्वायर कोठा छ। हेर्नुहोस् त, कोठा भनेको स्क्वायर भनेको चारैतिरको लेन्थ के छ त यसको बराबर छ। यो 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 सबैको के छ त लेन्थ 6 मिटर छ है, लेन्थ के छ त 6 मिटर छ। धेरै साथीहरूले यो 6 र 11लाई मल्टिप्लाई गरेर 66 भन्नुभएको छ भने आलु खानुभयो, त्यो एरिया होइन है। कोठाको एरिया कति हो ध्यान दिएर सुन्नु, कोठाको एरिया यो वर्गाकार कोठा भइसकेपछि वर्गको एरिया के हुन्छ? एल स्क्वायर हुन्छ, भनेपछि 6को स्क्वायर। हेर्नु सजिलो लाग्ने प्रश्नले पो चिप ल्याउँछ त बढी है। एन्सर यसको 36 मिटर स्क्वायर हुन्छ है। के हो त भन्दा कोठा स्क्वायर छ, लम्बाइ पनि 6 मिटर, चौडाइ पनि 6 मिटर, त्यो भएको कारणले गर्दाखेरि है, त्यो भएको कारणले गर्दा 6को स्क्वायर 36 चाहिँ यसको सही उत्तर हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? अब तपाईँले 6 इन्टु 11 गरेर 66 टिक गर्नु भने गलत भयो। कोशीको फिडब्याक भन्नुभएको छ, कोशीको प्रश्न नै आएको छैन। राजी शर्माजी, कोशीको प्रश्न नै प्राप्त भएको छैन हिजोको कोशी पाँचौँको। अब यदि तपाईँसँग प्राप्त भएको छ भने पठाइदिनु होला, त्यसको फिडब्याक अवश्य पनि हुन्छ है। अब मसँग क्वेसन नै प्राप्त नभई त मैले के फिडब्याक दिने हो र? भयो है, ठिक छ। 2 इन्टु 6, 2 इन्टु 6 इन्टु 11 होइन। हेर्नुहोस् त, कोठाको तपाईँको 11 किन झुक्क्याउन दियो अमृताजी, 11 किन दियो तपाईँलाई झुक्क्याउन दियो। कोठाको क्षेत्रफल चाहिएको छ। हेर्नुहोस् त, कोठाको तपाईँलाई के चाहियो? कोठाको क्षेत्रफल पुरै चारवटा भित्ता सहितको हेर्नुहोस् त क्षेत्रफल तपाईँलाई सोधेको छैन, मात्रै कोठाको क्षेत्रफल सोधेको छ तपाईँलाई भने के बुझ्ने? कोठा भनेको चारैतिर 6 मिटर छ, लेन्थ पनि ब्रेथ पनि यसको 6 छ, स्क्वायर हो, स्क्वायरको एरिया त 6को स्क्वायर भयो, त्यो भएको कारणले 6 स्क्वायर भयो है। Can you tell me your teaching time भन्नुभएको छ। यो निःशुल्क क्लास चाहिँ जहिले पनि बेलुकी 8:15 देखि आउने गर्छ है त, 8:15 देखि चाहिँ आउने गर्छ। ल हेर्नुहोस् त, एउटा तपाईँको अब 9 नम्बरको क्वेसनमा रु 12,500 को सामा भनेको प्रिन्सिपल साधारण ब्याजमा सिम्पल इन्ट्रेस्टमा दिँदा 4 वर्षमा रु के हुन्छ त 15,500 पुग्छ भने साधारण ब्याज दर हेर्नुहोस् त, रेट अफ इन्ट्रेस्ट तपाईँलाई सोध्यो। त्यसमा अब तपाईँहरूले हेर्नुहोस् त साथीहरू, 12,500 को सामा कति पुग्यो त? 15,500 पुग्यो। भन्नुको मतलब उसले कति ब्याज कमाएछ, उसले इन्ट्रेस्ट कति कमाएछ? एमाउन्ट माइनस प्रिन्सिपल भनेको 15,500 माइनस 12,500 भनेको उसले हेर्नुहोस् त इन्ट्रेस्ट कति कमाएछ त? 3,000 रुपियाँ के त इन्ट्रेस्ट कमाएछ। अब तपाईँलाई रेट चाहियो, रेट भनेको के हो त? तपाईँलाई के थाहा छ? I equals to PTR by 100 हो, principal into time into rate upon 100 हो। भनेपछि अब तपाईँलाई रेट चाहियो, रेट चाहियो भने I into 100 by के हुन्छ? PT हुन्छ। I into 100 by P into T हुन्छ, ठिक छ। आई भनेको तपाईँको इन्ट्रेस्ट छ 3,000, ठिक छ, इन्टु के भयो 100 डिभाइड बाई पी। हेर्नुहोस् त प्रिन्सिपल भनेको तपाईँको कति छ? 12,000 कति छ? 500 छ। टाइम भनेको कति वर्ष हो? 4 वर्ष हो। यसले भाग गर्नुभयो भने तपाईँको के आउँछ? रेट अफ इन्ट्रेस्ट आउँछ। ल त्यसो भने काट्नुहोस् त, काट्न मिल्ने जति दुईटा जिरो दुईटा जिरो, हेर्नुहोस् त, ओके यताको होइन म यताको जिरो काटिदिन्छु। ल यो 100 नै रहोस्, केही छैन। ल हेर्नुहोस् त यताको दुईटा जिरो र यताको दुईटा जिरो काटिदिन्छु। अब 25 चौको 100, 25 पञ्चे 125, 5 छका 30, 4 र 4 काट्यो भनेपछि रेट अफ इन्ट्रेस्ट कति आयो त? 6% आयो है। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि साथीहरू 6% भयो। 6% is the correct answer. ठिक छ साथीहरू, यो बुझ्नुभयो कि बुझ्नु भएन? सबैजनाले भनिदिनुहोस् त साथीहरू, यो बुझ्नुभयो सबैले? अनि पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नु होला है। तपाईँहरूको कमेन्ट प्रत्यक्ष रूपमा मैले देख्नेछु है। पढाइ सेवाको आधिकारिक पेजमा आएर कमेन्ट गर्नु होला है। सबै साथीहरूले पढाइ सेवाको आधिकारिक पेजमा आएर चाहिँ के गर्नुहोस्? कमेन्ट गर्नुहोस् है। ठिक छ भयो है। यसको एन्सर हो 6%। ल नेक्स्टमा गएँ म, हेर्नुहोस् त अब दिएको सम्बन्ध अनुसारको सही विकल्प पत्ता लगाउनुहोस् भनेको छ। जुन तरिकाले 200बाट 75 आयो त्यही तरिकाले 400बाट के आउँछ भनेर यसले भनेको छ है। अब जुन तरिकाले 200बाट 75 आयो त्यही तरिकाले 400बाट के आउँछ। आजकल यता हुन थालेको पढाइ भन्नुहुन्छ पवित्राजी हो। अब आसमण सरको पेजबाट बेग्लै लाइभ हुन्थ्यो, कैलाश ढकाल अल्टिमेट आइक्यूबाट बेग्लै लाइभ हुन्थ्यो। अब आसमण सर कैलाश सर दुवै चाहिँ तपाईँको के हो? पढाइ सेवाको प्रमुख प्रशिक्षकहरू हो। त्यो भएको कारणले गर्दा अब लाइभ हुन्छ केमा? पढाइ सेवाको आधिकारिक पेजमा। त्यही भएर पढाइ सेवा पेज चाहिँ के गर्नु होला? फलो गर्नु होला है। अब हेर्नुहोस्, जुन तरिकाले 200बाट के हुन्छ 75 आउँछ, त्यही तरिकाले 400बाट कति आउँछ हेर्नुहोस् त। अब सङ्ख्याहरू बिच रिलेसन कसरी हेर्ने? जस्तो 200बाट 75 छ भने कति कम हो? 100। कति कम हो? 25 कम हो है। भनेपछि अब 400बाट तपाईँले के गर्नुभयो? 125 कम गर्नुभयो भने यहाँ के आउनुपर्छ त? 275 आउनुपर्छ है। त्यही भएर तपाईँहरूको सही उत्तर के हुन्छ यसको भन्दा 275 है। 200 भन्दा 125 कम गर्दा 75 आउँछ। त्यही नियमबाट 400 भन्दा तपाईँले 125 कम गर्नुभयो भने 275 आयो। सही उत्तर के भयो भन्दा अप्सन सी भयो। अब असार महिनाको 15 गते लुम्बिनी महिला विकासको एक्जाम छ, त्यसलाई मध्यनजर गरेर पढाइदिनु पर्यो सर, यसरी नै भन्नुभएको छ। अवश्य पनि त्यो पनि गर्छौँ है, चिन्ता नगर्नु होला, त्यो पनि हुन्छ। ल अब हामी जसको एक्जाम छ नजिकमा भन्नु होला है, जसको एक्जाम छ नजिकमा भन्नु होला, हामी अवश्य पनि तपाईँहरूको एक्जामलाई मिल्दोजुल्दो फिडब्याक चाहिँ अवश्य पनि ल्याउँछौँ है। ल 1 किलो स्याउ र 1 दर्जन केराको मूल्य हेर्नुहोस् त, 1 किलो स्याउ र 1 दर्जन केराको मूल्य कति त? रु 368 पर्ने रहेछ। यदि 1 किलोमा 8वटा स्याउ पर्ने रहेछ र एउटा स्याउको मूल्य रु 22 पर्ने रहेछ भने एउटा केराको मूल्य कति पर्छ होला भनेर यसले भन्दैछ। ल त्यसपछि सबैजनाले हेर्नुहोस् त, यहाँनिर 1 किलो स्याउ र 1 दर्जन केराको टोटल मूल्य 368। 1 किलोमा कतिवटा स्याउ? 8वटा स्याउ। हेर्नुहोस् त, 1 केजीमा 8वटा स्याउ। अब एउटा स्याउको मूल्य 22 पर्यो भने 8वटा स्याउको मूल्य कति आयो? 8 दुना 16 को 6 क्यारी 1, 8 दुना 16 1 6 17 100 कति आयो त? 76 आयो। ठिक छ, भयो, यति कुरा बुझ्नुभयो। असार 22 गते लुम्बिनी फोर्थको एक्जाम छ सर, हजुर त्यसलाई पनि फिडब्याक दिनु है भन्नुभएको छ, अवश्य पनि है। ठिक छ। ल अब है, अब हेर्नुहोस् त तपाईँहरूको के भयो भन्दा 1 केजी स्याउको मूल्य कति पर्यो? 176 पर्यो। अब हेर्नुहोस् त तपाईँको 1 केजी स्याउ र 1 दर्जन केराको मूल्य के छ?
के छ त? 368। एक दर्जनमा कतिवटा केरा हुन्छ? 12वटा केरा हुन्छ है। भनेपछि 12वटा केराको मूल्य कति पर्यो त? 368 माइनस 1 किलो स्याउको मूल्य पर्यो। अब 8मा 6 गर्दाखेरि 2 भयो, 6मा 7 घटेन, 16 माइनस 7 भनेको 9 भयो, 2 बाँकी 2 माइनस 1 192। अब 12वटा केराको के पर्यो त साथीहरू? 100 कति पर्यो? 92 पर्यो। भनेपछि तपाईँको एउटा केराको मूल्य कति पर्छ त भन्दा 192 का मुनि कति पर्छ? 12 पर्छ। ल काटिदिनुहोस् त, 12 एकान 12, 19 7 बाँकी 72, 12 छका 72। भनेपछि एउटा केराको मूल्य कति पर्यो त भन्दाखेरि साथीहरू 16 रुपियाँ पर्दो रहेछ है। एउटा केराको मूल्य कति त? 16 रुपियाँ पर्दो रहेछ। ठिक छ, यो बुझ्नुभयो साथीहरू? भन्नुहोस् त, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल सबैजनाले भनिदिनुहोस्, फटाफट भनिदिनुहोस् च्याटमा। अनि पढाइ सेवाको आधिकारिक पेज फलो गर्नु भएको छैन भने गरिहाल्नु होला है। अनि तपाईँहरू कमेन्ट गर्दा पनि पढाइ सेवाको पेजमा आएर तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट हामी प्रत्यक्ष रूपमा हेर्नेछौँ है। मैले अहिले अथवा अगाडिको स्क्रिनमा हेरेको कमेन्ट भनेको तपाईँले पढाइ सेवाको आधिकारिक पेजमा आएर गरेको कमेन्ट हो। एकपटक भनिदिनु ल भन्नुभएको छ, ल हेर्नु है त, ल एकपटक फेरि भनिदिन्छु, ध्यान दिनुहोस्। हेर्नुहोस् त, एप्पल छ, बनाना छ, ध्यान दिएर सुन्नु है। 1 केजी एप्पल र 1 दर्जन स्याउ, एक दर्जन सरी एक केजी एप्पल र 1 दर्जन केरा भनेको 12वटा बनाना, यसको मूल्य कति त? 368। यति लेखेको बुझ्नुहुन्छ है। हेर्नुहोस् त, 1 केजी एप्पल र के भयो त? 12वटा बनानाको मूल्य के भयो त? 368 भयो है, 1 केजी एप्पलको। ल अब तपाईँले हेर्नुहोस् त, 1 केजीमा के हुन्छ? 8वटा स्याउ। 1 केजीमा हुन्छ 8वटा स्याउ। एउटा स्याउको 22 रुपियाँ पर्छ भने 1 केजी स्याउको मूल्य 8 इन्टु 22 भयो। प्लस अब तपाईँको यसमा 12वटा केरा छ, यसको मूल्य 368 भयो। भनेपछि यहाँबाट हामी के लेख्न सक्छौँ? 12वटा बनानाको मूल्य 368 माइनस 2 8 16 को छ, क्यारी 1, 2 8 16 1 17, 176 भयो। भनेपछि अब यतापट्टि के आयो? 8 माइनस 6 भनेको 2, 36 माइनस 17 भनेको कति आयो त? 19 आयो। यो भनेको 12वटा बनानाको मूल्य हो भने एउटा बनानाको मूल्य 192लाई 12ले भाग गर्नु पर्यो। ल 12ले पुरै 192लाई कति पटक लाग्छ? एकलाई भाग लाग्दैन, 12ले 19लाई 12 एकान 12, 7 बाँकी 19 हुन 7 र 2 72 भयो, 12 छका 72। त्यो भएर एउटा बनानाको मूल्य कति भयो भन्दाखेरि 16 रुपियाँ यसरी भयो। ठिक छ, अब बुझ्नुभयो? भयो भयो है, ठिक छ, बुझ्नुभयो नि त सबैजनाले? ल भन्नुहोस् त, यो बुझ्नुभयो? ल भन्नुहोस्। मनोजजी अघि सोध्नु भएको थियो, बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् मनोजजीले। बुझ्नुभयो मनोजजी? बुझ्यो कि बुझिएन? ल छिटो भनिदिनुहोस् मलाई। सबैलाई क्लियर भयो त? मनोजजीले बुझ्नु भएको छ, अमृताजीले, अरू साथीहरूले भन्नुहोस्, अरूले पनि बुझ्नुभयो है। प्रश्न राम्रा रहेछन् भन्नुभएको छ, एकदम राम्रा, पुरै चिटिक्क परेकै प्रश्न थियो है, एकदम राम्रो प्रश्नहरू सोधेको थियो। ल अर्को प्रश्न हेर्नुहोस् त, कोडिङ डिकोडिङको प्रश्न है। ल यदि कोठालाई ओछ्यान, ओछ्यानलाई पङ्खा, पङ्खालाई फुल, फुललाई रुख भनिन्छ भने मान्छे केमा सुत्छ भनेको छ। हेर्नुहोस् त, अब वास्तवमा मान्छे सुत्छ केमा? वास्तवमा मान्छे सुत्छ केमा? यहाँ दिएको मध्ये वास्तवमा मान्छे सुत्छ त केमा? ओछ्यानमा है। वास्तवमा हेर्नुहोस् त, मान्छे सुत्छ त केमा? मान्छे सुत्छ त केमा भन्दा वास्तविक यसको उत्तर त के हो? ओछ्यान हो। मान्छे सुत्न त ओछ्यानमा सुत्छ, तर यस भाषामा ओछ्यानलाई के भनिन्छ त? यस भाषामा ओछ्यानलाई के भनिन्छ? पंखा भनिन्छ है। यस भाषामा ओछ्यानलाई पंखा भनिन्छ। त्यही भएर यस भाषामा, यस भाषा अनुसार मान्छे केमा सुत्छ भन्दा एन्सर के भयो? पंखा भयो है। यस भाषा अनुसार मान्छे केमा सुत्छ भन्दा पंखामा सुत्छ। बुझ्नुभयो कि बुझ्नु भएन? यस्तो प्रश्नहरूको एन्सर के आउँछ? दुई स्टेपमा आउँछ। पहिलो स्टेपमा के गर्ने? यस्तो प्रश्नको वास्तविक उत्तर लेख्ने। दोस्रो स्टेपमा के गर्ने? त्यो वास्तविक उत्तरलाई यस भाषामा के नामाकरण गरिएको छ त्यो नाम दिने। यो नै तपाईँहरूको एन्सर हो। ठिक छ है। ल 40 को कति प्रतिशत बराबर 6 हुन्छ? हेर्नुहोस् त, 40 को कति प्रतिशत बराबर 6 हुन्छ?
हो। त्यसो भने यसले सोधेको के हो भने यो 6 40 को कति पर्सेन्ट हो भनेको। भनेपछि हेर्नुहोस् त, मैले के सिकाएको छु तपाईँलाई पर्सेन्टेजमा के सिकाएको छु, जसलाई तुलना गर्ने हो त्यो भ्यालु जहिले पनि के हुन्छ, माथि हुन्छ। जोसँग तपाईँ तुलना गर्दै हुनुहुन्छ साथीहरू त्यो भ्यालु जहिले पनि तपाईँहरूको तल हुन्छ। अनि पर्सेन्टेजको लागि के त 100 पर्सेन्टेजको के त गुणा गर्नुपर्छ। भनेपछि कसलाई कम्पेयर गर्दै हुनुहुन्छ तपाईँहरू, 6लाई, कोसँग भन्दा 40सँग। पर्सेन्टेजको लागि के गर्नु, 100 पर्सेन्टेजले के गर्नुहोस् त गुणन गरिदिनुहोस्। ल काटकुट पार्नुहोस् त, 0 र 0 को खेल खतम, 2 दुना 4, 2 तिया 6, 2 पञ्चे 10, भनेपछि 3 पञ्चे कति पर्सेन्ट त 15% चाहिँ तपाईँहरूको के आयो, एन्सर आयो है, 15% यसको सही उत्तर। सर आज म पनि चिप्लेर लडेँ, केमा चिप्लिनु भयो लोकसेवाजी भयो, यो बुझ्नुभयो साथीहरू। हेर्नुहोस् त 13 को एन्सर के रहेछ, 40 को कति प्रतिशत बराबर 6 हुन्छ, अर्थात् 6 भनेको 40 को कति प्रतिशत हो सोधेको छ। त्यही भएर 6 को तुलना गर्नु पर्यो 40सँग, पर्सेन्टेजका लागि 100 पर्सेन्टले गुणन गर्ने, एन्सर तपाईँको के आउँछ त 15% आउँछ है। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि साथीहरू 15%। अब 40 इन्टु एक्स पर्सेन्ट बराबर 6 गरेर त्यति डिटेल त्यो गरिराख्नु आवश्यक छैन, सिधै 40 को कति प्रतिशत बराबर 6 हुन्छ भनेपछि तपाईँले के गर्ने, 6 को कम्पेरिजन गर्ने केसँग, 40सँग है, पर्सेन्टेजको लागि 100 पर्सेन्टले गुणा गरिदिने है। अधिकृतको पनि प्रिपरेसन हुन्छ। ल अब यसको एन्सर के होला ल भन्नुहोस् तपाईँहरूले मलाई। खाली कोठामा कुन विकल्प चित्र आउँछ, खाली कोठामा कुन विकल्प चित्र आउँछ भनेर सोधेको थियो है। यो प्रश्न हेर्नुहोस् त, खाली कोठामा कुन विकल्प चित्र आउँछ। हेर्नु यसमा यो म्याट्रिक्स तपाईँले पुरा गर्दै हुनुहुन्छ भने यसमा र यसमा हेर्नुहोस् त के छ, यसमा र स्क्वायरमा, यसमा र यसमा साझा के छ, ब्ल्याक सर्कल छ। अब बाहिरी रेक्टेङ्गल त सबैमा छ, भनेपछि यो दुईटामा कमन नभएको के हो त, यो स्क्वायर हो, यो स्क्वायर यहाँ के भयो त ट्रान्सफर भयो। यो दुईटामा के साझा छ हेर्नुहोस् त, बाहिरी स्क्वायर साझा छ, स्क्वायर हट्यो, स्क्वायर भन्दा बाहेकको के भयो त यो ब्ल्याक के त ट्रान्सफर भयो। भनेपछि यो दुईटामा केही साझा छ त छैन, यो दुईटामा केही साझा छैन। भनेपछि के आउनु पर्यो त भन्दा व्हाइट स्क्वायर के आउनु पर्यो, एउटा व्हाइट स्क्वायर आउनु पर्यो अनि ब्ल्याक सर्कल आउनु पर्यो। अब यसमा हेर्नुहोस् त व्हाइट स्क्वायर छ, ब्ल्याक सर्कल छ, एन्सर के भयो, ए भयो। अब ब्ल्याक स्क्वायर व्हाइट सर्कल त होइन आउने है। अब यहाँनिर तपाईँको स्क्वायर पनि के छ, ब्ल्याक छ, तपाईँको सर्कल पनि ब्ल्याक छ, यो पनि आउने होइन। यहाँनिर त पुरै ब्ल्याक स्क्वायर मात्रै छ, यो पनि आउने भएन। एन्सर के हुन्छ, अप्सन ए भनेर हामी यसरी भन्न सक्छौँ है। यसको सही उत्तर अप्सन ए भयो। ठिक छ। ल यसरी गरे पनि भयो अथवा यसरी हेरे पनि हुन्छ, अर्को तरिका यसरी हेरे पनि हुन्छ। जस्तो तपाईँले राम्रोसँग हेर्नुहोस् त, रेक्टेङ्गलभित्र कालो सर्कल, रेक्टेङ्गलभित्र कालो सर्कल, रेक्टेङ्गलभित्र कालो सर्कल। हेर्नुहोस् त यो के भयो त, एक एक पटक आयो, तीन पटक आयो, हरेक रोमा एक एक पटक आयो। रेक्टेङ्गलभित्र स्क्वायरभित्र सर्कल है। अब अर्को हेर्नुहोस् त, रेक्टेङ्गलभित्र स्क्वायर, रेक्टेङ्गलभित्र स्क्वायर, रेक्टेङ्गलभित्र स्क्वायर। यो एलिमेन्ट पनि हेर्नुहोस् त के आयो त, यो पुरै म्याट्रिक्समा तीन पटक आयो कि आएन, आयो। त्यसमा अर्को तपाईँले के हेर्न सक्नुहुन्छ, यो हेर्नुहोस् त स्क्वायरभित्र सर्कल यहाँ आयो, स्क्वायरभित्र सर्कल यहाँ आयो भने यो व्हाइट स्क्वायरभित्र ब्ल्याक सर्कल त यहाँ पनि आउनु पर्यो, व्हाइट स्क्वायरभित्र के त ब्ल्याक सर्कल त यहाँ पनि आउनु पर्यो नि त है। यस हिसाबले पनि हामी यसको एन्सर के हो त अप्सन ए हो भनेर भन्न सक्छौँ है। यस हिसाबले पनि हामी यसको एन्सर के हो त अप्सन ए हो भनेर भन्न सकिन्थ्यो। ठिक छ साथीहरू, यो बुझ्नुभयो है, पक्कै यो पनि तपाईँहरूले बुझिहाल्नुभयो, यो पनि गाह्रो कुरो थिएन। ल अब अलिकति च्यालेन्जिङ क्वेसन एउटा यो थियो, तल दिएको समूहमा नमिल्ने चित्र कुन हो भनेको छ। ल भन्नुहोस् त यसमा नमिल्ने चित्र चाहिँ कुन हो त? ल भन्नुहोस् त तपाईँहरूले, यसमा नमिल्ने चित्र चाहिँ कुन हो त? ल भनिदिनुहोस्, समूहमा नमिल्ने कुनै कति बेला हुन्छ? हल्का टाइम दिनुहोस् न, हामी पनि ट्राई गर्छौँ भन्नुभएको छ। ल अब तपाईँहरूलाई यो फिडब्याक हो। अब क्वेसन चाहिँ अरू दिन पहिले बिहान फेसबुक पेजमा पोस्ट गरिसकेका हुन्छ, त्यहाँ प्र्याक्टिस गरेर आउनु होला है। यो चाहिँ तपाईँको कर्णालीमा हिजो सहायक महिला निरीक्षकलाई सोधेको प्रश्न। ल अब यसमा यो चारवटा फिगर मध्ये कुन चाहिँ के त अरूभन्दा फरक छ भन्ने सेन्समा अब तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। जस्तो हेर्नुहोस् त, बाहिरी फिगर स्क्वायर, भित्री फिगर ट्रायङ्गल। हेर्नुहोस् त यो बाहिरी फिगर र भित्री फिगर के भएको छ, एक आपसमा टच भएको छ कि छैन? छ।
बाहिरी फिगर यस्तो सेप छ, भित्री फिगर यो सर्कल छ, बाहिरी फिगर र भित्री फिगर एक आपसमा टच भएको छ, बिल्कुल छ। बाहिरी फिगर के छ? ट्रायङ्गल छ, भित्री फिगर भनेको यो डमरू छ। यो बाहिरी फिगर र भित्री फिगर पनि आपसमा टच भएको छ कि छैन? छ। तर यसमा मलाई भन्नुहोस् त, के बाहिरी फिगर र भित्री फिगर टच भएको छ भन्नुहोस् त? के यसमा बाहिरी फिगर र भित्री फिगर टच भएको छ? छैन। त्यही भएर के भयो त? यो बी चित्र चाहिँ तपाईँहरूको अरूभन्दा फरक भयो है। के भयो त? बी चित्र चाहिँ के भयो त तपाईँको अरूभन्दा फरक भयो। तपाईँहरूको सही उत्तर के हो भन्दाखेरि बी भयो है। करेक्ट एन्सर के भयो त? बी भयो। ल, अब कोही कोही साथीहरूले झुकेर यसको डी पनि भन्न सक्नुहुन्छ। डी किन गलत हो भन्ने कुरा म बताइदिन्छु, ध्यान दिएर सुन्नु होला है। कोही कोहीले डी यस्तो तरिकाले पनि डी भनेको हुन सक्छ, जस्तो बाहिर एउटा फिगर भित्र एउटा फिगर, बाहिर एउटा भित्र एउटा, बाहिर एउटा भित्र एउटा, यसमा बाहिर एउटा भित्र दुईटा भन्ने तरिकाले भन्नुभयो भने इन सेन्स यहाँ दुईटा ट्रायङ्गल जोडेर राखेको पनि भन्न मिल्यो अथवा यो एउटै फिगर भन्न मिल्यो। तर हेर्नुहोस् त, यसरी डीलाई आउट भन्नुभयो भने त कुनै आउट भन्दै गर्दा बाँकी सबैको विशेषता मिल्नु परेन। अब यसमा बाहिरी फिगर र भित्री फिगर टच भएको छ, यसमा बाहिरी फिगर र भित्री फिगर टच भएको छ, तर यसमा बाहिरी फिगर र भित्री फिगर टच भएको छ त छैन। त्यही भएर यसलाई आउट भन्नुभयो भने के यो तिनटैको विशेषता मिल्छ त? यो डीलाई आउट भन्दै गर्दा यो तिनटैको विशेषता मिल्छ त? मिल्दैन। एउटा आउट किन हुन्छ? बाँकी सबैको विशेषता मिलेर। ठिक छ, यो भित्र के त दुईटा एलिमेन्ट जोडिएका छन्, भित्रपट्टि दुईटा एलिमेन्ट छन् त भन्नु होला एकैछिनलाई, तर त्यो भन्दै गर्दा बाँकी सबैमा बाहिरी फिगर र भित्री फिगरको उस्तै रिलेसन छ त? छैन है। त्यो भएको कारणले गर्दाखेरि साथीहरू डी आउट हुन्छ। अर्को भनेको हेर्नुहोस्, अर्को तरिकाले पनि बी आउट गर्न सकिन्छ। कसरी, ध्यान दिएर सुन्नु होला है। बी आउट हुने अर्को पनि आधार छ, राम्रोसँग सुन्नु होला। यो फिगरलाई तपाईँले यसरी भर्टिकल्ली काट्नुभयो भने, ठ्याक्कै भर्टिकल्ली यो बिचबाट काट्नुभयो भने लेफ्ट पार्ट र राइट पार्ट एकअर्काको मिरर इमेज हुन्छ, अर्थात् यो फिगर के छ? भर्टिकल्ली सिमेट्रिकल छ। त्यसै गरी हेर्नुहोस् त, यसलाई पनि ठ्याक्कै बिचबाट काट्नुभयो भने के हुन्छ? यो लेफ्ट साइडको हाफ र राइट साइडको हाफ के हुन्छ? लेफ्टको भाग र राइटको भाग के हुन्छ भन्नुहोस् त? लेफ्टको भाग र राइटको भाग के हुन्छ त? तपाईँको एकअर्काको मिरर इमेज हुन्छ। यो पनि के हुन्छ? भर्टिकल्ली सिमेट्रिकल छ। त्यसगरी यो फिगरलाई पनि तपाईँले भर्टिकल्ली काट्नुभयो भने यसको के हुन्छ? लेफ्ट साइडको भाग र राइट साइडको भाग एक्ज्याक्टली एकअर्काको मिरर इमेज, अर्थात् यो पनि भर्टिकल्ली सिमेट्रिकल छ। यसमा होरिजेन्टल रूपमा काट्दा सिमेट्री छ? छैन। यसमा होरिजेन्टल सिमेट्री छ? छैन। यसमा पनि होरिजेन्टल सिमेट्री छ त? छैन। तर हेर्नुहोस् त, तपाईँहरूको यसमा के भयो त? तपाईँको यसमा भर्टिकल्ली काट्नुभयो भने पनि दुईटा भागहरू एकअर्काको मिरर इमेज छन्। यसलाई होरिजेन्टल्ली काट्नुभयो भने पनि यसमा के छन् त? दुईटा भागहरू एकअर्काको मिरर इमेज छन्। त्यही भएर सिमेट्रीको कारणले गर्दा पनि हामी यसको के भन्न सक्छौँ? बी चित्र चाहिँ अरूभन्दा फरक भनेर भन्न सक्छौँ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल फटाफट भनिदिनुहोस् तपाईँहरूले, बुझ्नुभयो या बुझ्नु भएन? ल सबैजनाले भनिदिनुहोस्। मैले भनिदिएँ है, बीलाई आउट गर्ने एउटा आधार भनेको अर्कै तरिका भनेको बाहिरी फिगर र भित्री फिगर टच भएको छैन भन्ने आधार हो है। र अर्को तरिका भनेको के त? भर्टिकल्ली सिमेट्रिकल छन् ए सी र डी, तर यो फिगर बी चाहिँ भर्टिकल्ली पनि होरिजेन्टल्ली पनि सिमेट्रिकल छ भन्ने आधारमा पनि बी भन्न सकिन्छ। यदि कसैले डी को भित्र दुईटा फिगर अरूमा एउटा भन्नुभयो भने त्यो गलत, किन गलत मैले भनिसकेँ, त्यो त सही हुनै सक्दैन। यो सही हुँदै गर्दा बाँकी सबैको विशेषता मिल्नुपर्छ। जस्तो यो नमिल्ने भन्दै गर्दा बाँकी सबैको विशेषता मिल्यो, किन बाँकी सबै त भर्टिकल्ली सिमेट्रिकल छन् भन्न पाएँ नि त मैले है। त्यो भएकोले गर्दा बी चित्र चाहिँ अरूभन्दा फरक छ। ठिक छ साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू भन्नुहोस् त? बुझ्नुभयो, क्लियर भयो? एकदम राम्रो प्रश्न है। धेरै साथीहरूले झुकेर डी पनि टिक लाउनु भएको छ। डी यसको सही उत्तर हुन सक्दैन। यसको सही उत्तर के हो भन्दाखेरि साथीहरू अप्सन बी हो। ठिक छ, भयो है। ल यो मजाले बुझ्नु भएको छ। ल अब हेर्नुहोस् त, पहिलो चित्रको ऐना चित्र मिरर इमेज दिएका चित्रमध्ये कुन हुन्छ भनेको छ। अब हेर्नुहोस् त, तपाईँहरूको के हो त भन्दाखेरि साथीहरू यसको मिरर इमेज मिररको पोजिसन देखाएन भने मिरर राइटतिर हुन्छ। त्यसो भने अब यो नजिकमा पान्ना सेपको नजिकमा भर्टिकल एरो छ, एरो त माथिको माथि नै फर्केको हुन्छ, किनभने मिरर इमेजमा लेफ्ट राइट चेन्ज हुन्छ, टप बटम त चेन्ज हुन्न। यसमा एरो बटमतर्फ आयो यो एन्सर हुँदैन, यसमा एरो बटमतर्फ आयो यो एन्सर हुँदैन, यसमा उता फर्केको छ यो हुन्छ त हुँदै हुँदैन। भनेपछि एन्सर त तपाईँको सिधै छ, सोझै छ, अप्सन बी यसको के हुन्छ, सही उत्तर हुन्छ है। Can you teach us matrix question? Hari अवस्थाजी आउँछ। अब यहाँ म्याट्रिक्स सोधेको भए म्याट्रिक्स आउँथ्यो, नम्बर म्याट्रिक्स सोधेको छैन, त्यो पनि आउँछ है। ल ठिक छ, अहिले यो क्लास भइरहेछ, यो क्लासमा ध्यान दिनुहोस् है सबैजना। कुरा बुझ्नुभयो? बुझ्नुभयो भयो है, ठिक छ। ल यो बुझ्नु भएको छ है, यसको सही उत्तर बी हो। ल के हुन्छ मिरर इमेजमा? के भनेको थिएँ मैले साथीहरू? मिरर इमेजमा के हुन्छ अरे? मिरर इमेजको विशेषता के? मिरर इमेजमा के हुन्छ? लेफ्ट राइट, हेर्नुहोस् त, लेफ्ट र राइट आपसमा के हुन्छ? इन्टरचेन्ज हुन्छ। लेफ्टको कुरा राइटमा आउँछ, अब्जेक्टको लेफ्टमा भएको कुरा राइटमा, राइटमा भएको कुरा लेफ्टमा आउँछ। तर टप बटममा चाहिँ के हुन्छ त? टप बटममा चाहिँ नो चेन्ज हुन्छ। टपको कुरा टपमै रहन्छ, बटमको कुरा बटममै रहन्छ। तपाईँ ऐना अगाडि उभिएर ब्रस गर्नुभएको छ भने टाउको तल खुट्टा माथि कहिले हुन्छ? हुँदैन। टाउको त माथिको माथि नै हुन्छ, खुट्टा त तलको तल नै हुन्छ, तर दायाँको बायाँ, बायाँको बायाँतर्फ देखिन्छ। ठिक छ, भयो है, ठिक छ है। ल यो बुझ्नु भएको छ है, यो बुझ्नुभयो। ल अब तल दिएका छुट्टा छुट्टै डिजाइनहरू प्रयोग गरेर एउटा वर्ग निर्माण गर्नको लागि कुनै एक डिजाइनको समेत प्रयोग गर्नुपर्छ भने त्यो एक डिजाइन कुन हो भनेर तपाईँलाई यहाँ दिएको छ। एकदम राम्रो क्वेसन सोधेको थियो है, यो एकदम राम्रो क्वेसन सोधेको थियो है। I am proud with you for IQ question, what a teaching style man, big fan भन्नुभएको छ हरिहस्तजीले। Arijit, thank you very much for your comment. ल अब राम्रोसँग हेर्नु है, यो धेरै ट्रिकी क्वेसन थियो है साथीहरू, यो धेरै ट्रिकी क्वेसन थियो। यसमा जुन पार्टहरू दिएको छ यी पार्टलाई सम्भवतः के गर्नुहोस्, बिना कुनै रोटेसन चाहिँ के गर्नुहोस्, स्क्वायर बनाउने प्रयास गर्नु। जस्तो हेर्नुहोस् त, एउटा यो पार्ट छ, राम्रोसँग हेर्नुहोस् त, यस्तो एउटा पार्ट छ, यस्तो एउटा तपाईँको पार्ट छ, ठिक छ। अब यो पार्टसँग मैले यो पार्ट जोडिदिएँ, ध्यान दिएर हेर्नुहोस्, यो पार्ट जोडिदिएँ भने हेर्नुहोस् त, यो पार्टसँग मैले के गरिदिएँ त, यदि तपाईँको यो तलको पार्ट जोडिदिएँ भने स्क्वायर बनाउन त हामीलाई के चाहिन्छ त, यता हरेक चारैतर्फको लम्बाइ समान चाहिन्छ। भनेपछि अब तपाईँले यसलाई स्क्वायर कम्प्लिट गर्नको लागि हेर्नुहोस् त, स्क्वायर कम्प्लिट गर्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, यो चारैतिरको लेन्थ बराबर हुने गरी गर्नु पर्यो। ल अब राम्रोसँग हेर्नु होला तपाईँहरूले है, अब राम्रोसँग हेर्नु होला दिएका टुक्राहरूमा यो टुक्रा हेर्नुहोस् त, जस्तो यसलाई म ए भनिदिन्छु, यसलाई बी, यसलाई सी, यसलाई डी भनिदिन्छु है त, भिजुअलाइज गर्न सजिलो होस् तपाईँलाई। यो सी आयो, यो के आइसक्यो, डी आइसक्यो। ल अब यस्तो टुक्रा के आउन सक्छ ल हेर्नुहोस् त, तपाईँले अब यहाँनिर राम्रोसँग हेर्नुभयो भने तपाईँले यसरी यसलाई जोड्नुभयो भने यो ए पनि आयो कि आएन भन्नुहोस् त, ए पनि आयो, आयो कि आएन, आयो। त्यसै गरी अब तपाईँले राम्रोसँग हेर्नुहोस् त, अब तपाईँले राम्रोसँग हेर्नुहोस् त, तपाईँको यो बी पार्ट यहाँ कसरी आउन सक्छ भन्दाखेरि हेर्नुहोस् त, यो बी भयो कि भएन, यो टुक्रा बी भयो कि भएन भनेपछि अब यो पूर्ण वर्ग हुनको लागि हेर्नुहोस् त, यो कम्प्लिट स्क्वायर हुनको लागि कस्तो एउटा टुक्रा आउन आवश्यक पर्यो त तपाईँलाई, कस्तो एउटा टुक्रा, यो टाइपको टुक्रा आउन आवश्यक पर्यो कि परेन भन्नुहोस् त, यो टाइपको टुक्रा आउन आवश्यक पर्यो। यो टाइपको टुक्रा भनेको कुन छ त ल हेर्नुहोस् त, ठ्याक्कै यो टाइपको टुक्रा भनेको तपाईँको कुन अप्सनमा छ, यो डीमा छ। त्यही भएर तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि यसको डी हुन्छ है। करेक्ट एन्सर ए होइन, यसको करेक्ट एन्सर ए होइन, यसको सही उत्तर डी हो। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल फटाफट भन्नुहोस् त साथीहरू, बुझ्नुभयो या बुझ्नु भएन? ल सबैजनाले भनिदिनुहोस्, च्याटमा लेखिदिनुहोस्। बुझ्नु भएको छ? कुरा क्लियर छ? एकदमै राम्रो प्रश्न थियो है, यो एकदमै राम्रो प्रश्न थियो, एकदमै मिठो प्रश्न। अलिकति तपाईँको भिजुअलाइजेसन गर्न सक्ने क्यापासिटी यसले चेक गर्दै थियो। एकदम मिठो प्रश्न चाहिँ यो थियो। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? सबैले कुरा बुझेको हो कि होइन? फटाफट भन्नुहोस्। Everybody is that clear? Logic clear भयो कि भएन? सबैले भन्नुहोस् है। धेरैले यो गल्ती पनि गर्नु भएको छ है, धेरैले यो गल्ती पनि गर्नु भएको छ। हेर्नुहोस् त, यो सी पार्ट, यो सी टुक्रा भयो, यो टुक्रा डी भयो। अब यसमा चाहिँ तपाईँको यस्तो यो यस्तो वाला टुक्रा यो भनेको ए भयो, यो वाला टुक्रा भनेको बी भयो। भनेपछि यसलाई पूर्ण वर्ग बनाउनु त यो कालो कालो भाग बराबरको एउटा ट्रायङ्गुलर पार्ट चाहिन्छ। अब यो भनेको कुन अप्सनमा छ त? डीमा छ। त्यही भएर सही उत्तर डी भनेर यसरी डी भयो। ठिक छ है। ल त्यस पनि अर्को प्रश्नमा जाउँ है, अर्को प्रश्नमा जाउँ। अनि को को साथीहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि तपाईँहरू यदि आइक्यूको फ्रीमा धेरै ट्रिक्सहरू सिक्न चाहनुहुन्छ भने यो कैलाश ढकाल नामक मेरो युट्युब च्यानल छ, यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला है। युट्युबमा जानुहोस्, कैलाश ढकाल सर्च गर्नुहोस् र यसलाई सब्सक्राइब गर्नुहोस्। योभन्दा अगाडिको सम्पूर्ण फिडब्याक भिडियोहरू पनि तपाईँले यो युट्युब च्यानलमा पाउनुहुन्छ। योभन्दा पछाडिको सम्पूर्ण फिडब्याक भिडियोहरू पनि यो युट्युब च्यानलमा तपाईँहरूले पाउनुहुन्छ। त्यसै गरी तपाईँहरूले टपिक वाइज पनि थुप्रै आइक्यूका ट्रिक्सहरू पाउनुहुन्छ। त्यही भएर यो युट्युब च्यानल फलो गर्नु भएको छैन भने गरिहाल्नु होला। ल, बागमती प्रदेश, काठमाडौँ र भक्तपुर बीचको सम्बन्ध तलका विकल्प मध्येबाट पत्ता लगाउनुहोस् भनेर भनेको छ। यस्तो क्वेसन धेरै गाह्रो लाग्छ भन्नुभएको छ पाण्डे रमाजीले। अलिकति सोच्न बाध्य गराउने प्रश्न नै हुन्छ है यस्तो। ठिक छ, आउट अफ कन्ट्रीबाट है म चाहिँ भन्नुभएको छ सुरजजीले। ल ठिक छ, पूजाजी दार्चुलाबाट हुनुहुन्छ, विमला लामिछानेजी हुनुहुन्छ पोखराबाट है। ल साथीहरू बागमती प्रदेश, काठमाडौँ र भक्तपुर यो त जिकेको साथीहरूलाई पक्कै पनि थाहा छ है। अब काठमाडौँ र भक्तपुर तपाईँको के भयो त? काठमाडौँ र भक्तपुर दुईटा के हो? फरक फरक जिल्ला भयो। तर यो दुवै त के अन्तर्गत पर्छ त? बागमती प्रदेश अन्तर्गत पर्छ। दुवै के अन्तर्गत पर्छ त? बागमती प्रदेश अन्तर्गत पर्छ कि पर्दैन भनेपछि एन्सर तपाईँहरूको के हुन्छ? सही उत्तर हुन्छ अप्सन बी है। ठिक छ, करेक्ट एन्सर अप्सन बी भयो। ल रेशमा आचार्य ललितपुरबाट हुनुहुन्छ, ओके। काजल बलायर काठमाडौँबाट हुनुहुन्छ, ओके। कविता यादव, ल ठिक छ, कुरा बुझ्नुभयो। काठमाडौँ र भक्तपुर दुईटा के हुन्? फरक फरक जिल्लाहरू हुन्, तर दुवै के अन्तर्गत पर्छन् त? दुवै चाहिँ बागमती प्रदेश अन्तर्गत पर्छन्। त्यही भएर बागमती प्रदेशभित्र काठमाडौँ र भक्तपुर, तर काठमाडौँ र भक्तपुर अलग अलग जिल्ला है। ठिक छ साथीहरू, भयो। नमस्ते सर, हजुरलाई नदेख्दा दिनमा खल्लो लाग्छ सर, मिस you भन्नुभएको छ सुदीप श्रेष्ठजी। ल सुदीपजीलाई बधाई पनि छ, भर्खरै फर्स्ट पेपरमा नाम पनि निकाल्नु भएको छ है। ल ठिक छ है, यो बुझ्नुभयो है। ल सबैजनाले पक्कै पनि यो बुझिहाल्नु भएको छ। ल अर्को प्रश्न, दिएको चित्र एक्सको सही वाटर इमेज, यसको सही के चाहियो? वाटर इमेज चाहियो। वाटर इमेजमा के हुन्छ? टप बटम के हुन्छ? इन्टरचेन्ज हुन्छ, लेफ्ट राइट चेन्ज हुन्छ हुन्न? भनेपछि यो यताको भाग कता आउनुपर्छ? तल आउनुपर्छ। सबैमा यताको भाग तल हेर्नुहोस् त, यसमा त उतापट्टि तल छ, हेर्नुहोस् त लेफ्टको कुरा लेफ्टमै तल आउँछ है, अब उता त जाँदैन, भनेपछि यो त एन्सर हुने कुरा भयो त भएन। अब हेर्नुहोस् त, अब यो कर्भवाला पार्ट त कन्टिन्युस छ कि छैन? छ। हेर्नुहोस् त यो कर्भवाला पार्ट भनेको यो बीमा त हेर्नुहोस् त यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, यो ब्रेक भएको छ भने यो एन्सर हुन्छ त? हुँदैन। अब यो कर्भ हेर्नुहोस् त यहाँनिर माथि फर्केको छ भने यो लाइनबाट यो ठाउँमा त के त तल फर्केको हुनुपर्छ कर्भ, एमा त माथि नै फर्किरहेको छ भने ए पनि हुन्छ त? हुँदैन। त्यसमा तिनवटा अप्सन सजिलै एलिमिनेट भइसकेपछि तपाईँहरूको एन्सर के हुन्छ? सी हुन्छ। विकल्प चित्र सी चाहिँ यसको के हुन्छ? सही हुन्छ है। तपाईँहरूको सही उत्तर के भयो त भन्दाखेरि साथीहरू अप्सन सी सही भयो। ठिक छ। वाटर इमेजमा के हुन्छ अरे साथीहरू? वाटर इमेजमा के हुन्छ अरे भन्नुहोस् त? वाटर इमेजमा के हुन्छ? वाटर इमेजमा के हुन्छ भन्दा टप र बटम चाहिँ तपाईँहरूको आपसमा के हुन्छ त? इन्टरचेन्ज हुन्छ, इन्टरचेन्ज हुन्छ। ठिक छ। अनि लेफ्ट र राइटमा चाहिँ के हुन्छ त? नो चेन्ज हुन्छ। लेफ्टको कुरा लेफ्टमै बस्छ, राइटको कुरा राइटमै बस्छ, टपको कुरा बटममा आउँछ, बटमको कुरा टपमा जान्छ है। ल यसरी चाहिँ तपाईँहरूको सही उत्तर के भयो? ल हरिजी भन्नुहोस् के सोध्न खोज्नु भएको? ल टप बटम चेन्ज हुन्छ, यस हिसाबले एन्सर सी भयो है। ठिक छ। ल यो बुझ्नु भएको छ। र सबैभन्दा राम्रो, सबैभन्दा मिठो प्रश्न, धेरैजनाले के त यो प्रश्न सही हुँदै गर्दा पनि धेरैले यसको चाहिँ गलत तरिकाले व्याख्या गरेको पनि मैले पाएको छु। एकदम बेस्ट क्वेसन है, मलाई सबभन्दा राम्रो लागेको क्वेसन हिजो कर्णालीमा सोधेको यो। तल दिएको क्रमअनुसार प्रश्न चिन्ह रहेको स्थानमा उपयुक्त चित्र कुन हुन्छ भनेको छ। ल त्यसमा अब राम्रोसँग हेर्नु होला, यसो हेर्दा अल्टरनेट लजिक हो कि भनौँ भने यो त ओपोजिट कर्नरमा गयो भन्न मिल्ला, तर अब यसलाई के भन्ने त? ओपोजिट कर्नरमा गयो भनौँ भने त यो लाइनै छ, अब के ओपोजिट कर्नरमा गयो भन्नु है। त्यसमा अब राम्रोसँग हेर्नु है, यो धेरै मिठो लजिक छ है साथीहरू, यसको लजिक धेरै मिठो छ, धेरै राम्रो छ, राम्रोसँग सुन्नु होला। जस्तो यो भर्टिकल लाइन छ, हेर्नुहोस् त यो भर्टिकल लाइन, ल यहाँनिर सेन्टर छ, हेर्नुहोस् त यो लाइन अब के भयो त तपाईँको 45 डिग्री क्लकवाइजले रोटेट भयो भने यहाँ पुग्छ कि पुग्दैन? पुग्छ। अब यतापट्टि अर्को लाइन छ, यतापट्टि अर्को लाइन छ, यो लाइन के भयो त भन्दा 45 डिग्री एन्टी क्लकवाइजले रोटेट भयो, यो लाइन 45 डिग्रीले के त क्लकवाइजतिर रोटेट भएर यहाँ पुग्यो, यो लाइन 45 डिग्री एन्टी क्लकवाइजले रोटेट भएर यहाँ आयो भन्न मिल्छ कि मिल्दैन? मिल्छ। अब यो लाइन यहाँबाट 45 डिग्री क्लकवाइज रोटेट हुँदा, यो लाइन यहाँबाट 45 डिग्री क्लकवाइज रोटेट हुँदा यहाँ आयो, यो लाइन यहाँबाट 45 डिग्री एन्टी क्लकवाइज रोटेट हुँदा हेर्नुहोस् त यो लाइन यहाँबाट 45 डिग्री एन्टी क्लकवाइज रोटेट हुँदा यस्तो बन्यो। ठिक छ। अब हेर्नुहोस् यो लाइन यहाँबाट 45 डिग्री क्लकवाइज रोटेट हुँदा, यो लाइन हेर्नुहोस् त 45 डिग्री क्लकवाइज रोटेट हुँदा यहाँ आयो, यो line 45 degree anti clockwise rotate हुँदा दुइटै लाइन एकै ठाउँमा खप्टे कि खप्टिएनन्? खप्टे। अब यहाँ त दुईटा लाइन छन्, एउटा लाइन 45 डिग्री क्लकवाइज आउँदा यहाँ आइपुग्यो, एउटा लाइन, अर्को लाइन 45 डिग्री एन्टी क्लकवाइज जाँदा, एउटा 45 डिग्री क्लकवाइज आउँदा यहाँ, अर्को 45 डिग्री एन्टी क्लकवाइज आउँदा यहाँ आइपुग्यो। भनेपछि खाली ठाउँमा कस्तो चित्र बन्नुपर्छ त भन्दाखेरि साथीहरू यो टाइपको चाहिँ के त चित्र बन्नु पर्यो है, यो टाइपको चाहिँ के त चित्र बन्नु पर्यो। यो टाइपको चित्र भनेको अप्सन बीमा छ। धेरै राम्रो प्रश्न है, मलाई एकदम मन परेको प्रश्न, एकदमै के त ट्रिकी, एकदमै ट्रिकी। धेरैले त यसको के गरिराख्नु भएको छ भने गलत तरिकाले इन्टरप्रिटेसन गरिरहेको पनि मैले पाएको छु, तर यो एकदमै राम्रो क्वेसन थियो, एकदमै ट्रिकी क्वेसन थियो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल भन्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल फटाफट भनिदिनुहोस् च्याटमा।
एभ्रीबडी क्लियर छ कि छैन? फटाफट भनिदिने। क्लियर छ? लजिक बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। अनि लजिक कस्तो लाग्यो तपाईँहरूलाई च्याटमा भनिदिनु साथीहरू। लजिक कस्तो लाग्यो त सबैजनाले च्याटमा भनिदिउँ। लजिक कस्तो लाग्यो? वा what a logic भन्नुभएको छ हरि अवस्थीले। ल ठिक छ। अरू साथीहरू क्लियर छ? ल साहब मौजेले बुझ्नु भएको छ। अरू साथीहरूले बुझ्नुभयो? सरले बुझाएको सही छ भन्नुभएको छ रेशमाजीले, ठिक छ। सुस्मिताजी रामले बुझ्नु भएको छ। ओके, राम्रो लजिक लागेको छ मौजे शाहलाई। ओके, मिना भण्डारीले वाउ भन्नुभएको छ, दामी भन्नुभएको छ। ऐतु ग्याबाले, सानिमा चौधरीले राम्रो छ भन्नुभएको छ। श्रेया चौधरी बेस्ट है। एकदम राम्रो प्रश्न थियो है, एकदमै राम्रो प्रश्न थियो। कतिपयले यसको सिडी के के भन्दै अरू गलत गलत निकालिरहेछन्, होइन है। यसको वास्तविक लजिक यही हो। एउटा लाइन हरेक चरणमा 45 डिग्री क्लकवाइजको दरले रोटेट भएको छ भने अर्को चाहिँ 45 डिग्री एन्टी क्लकवाइजको दरले रोटेट भएको छ है। बेस्ट लजिक भन्नुभएको छ दिनिता आचार्यले। ल अनि साथीहरूलाई आज के छ त, केही नयाँ चाहिँ के छ त जानकारी छ है, नयाँ जानकारी छ। तपाईँले कभर देख्नुभयो, अल्टिमेट आइक्यूको नयाँ एडिसन आउँदैछ है साथीहरू। अल्टिमेट आइक्यूको 6th Edison अब तपाईँको सम्भवतः के त ढिलोमा पनि यो यही बुधबार बिहिबारसम्म यो 6th Edison बजारमा उपलब्ध हुँदैछ है। अब यो किताब अल्टिमेट आइक्यू 6th Edison आउँदै गर्दा, हेर्नुहोस् त 6th Edison आउँदै गर्दा यसमा के के विशेषताहरू छन् यो किताबमा ध्यान दिएर सुन्नु होला है। यो किताब तपाईँहरूले अब चाहिँ पहिला अलिकति के थियो फिगरको पार्टमा म आफैलाई यो किताबमा कन्टेन्टहरू कम छ जस्तो लाग्थ्यो। अब मैले फिगरको पार्टमा पनि एकदमै ट्रिकी क्वेसनहरूको महत्त्वपूर्ण टपिकहरूमा एक एकवटा टेस्ट your self एक्सर्साइजहरू थपेको छु र थपेको कारणले गर्दाखेरि अब यसमा के के विशेषताहरू छन् भन्ने कुरा तपाईँलाई म बुझाउँछु। हरेक टपिक के हुन्छ, बेसिक कन्सेप्टबाट सुरु हुन्छ, कुनैमा पनि सिधै प्रश्न राखिएको छैन। त्यो हरेक टपिक सल्भ गर्नको लागि के के बेसिक कन्सेप्टको आवश्यकता पर्छ, सुरुमा बेसिक कन्सेप्ट छ। यो बेसिक कन्सेप्टको मुनि यो बेसिक कन्सेप्टलाई के त सल्भ एक्जाम्पलको माध्यमबाट बेसिक कन्सेप्टलाई क्लियर बनाइएको छ। त्यसपछि बेसिक कन्सेप्ट र सल्भ एक्जाम्पल पछि किताबमा के आउँछ त सर्टकट मेथड भन्ने सेक्सन आउँछ। सर्टकट मेथड भन्ने सेक्सन आउँछ। यो सर्टकट मेथड भन्ने सेक्सनमा तपाईँले के पाउनुहुन्छ, हरेक टपिकमा के के सर्टकट मेथड चाहिँ के त तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, के त विथ के त सल्भ एक्जाम्पल है त। त्यो सर्टकट मेथडलाई एक्जाम्पल सहित चाहिँ के बनाइएको छ, क्लियर बनाइएको छ। त्यसपछि तपाईँको एक्सर्साइज आउँछ, त्यसपछि तपाईँहरूको एक्सर्साइज आउँछ। बल्ल अभ्यासमा पुग्नुभयो। अभ्यासमा एउटा इजी लेभल हेर्नुहोस् त, एउटा इजी लेभलमा पहिलो लेभलका प्रश्नहरू छन्। त्यसपछि दोस्रो लेभलका प्रश्नहरूलाई मैले मोडरेट लेभलमा के त वर्गीकरण गरेर क्वेसनहरू राखेको छु। तेस्रोमा तपाईँहरूलाई मैले के त च्यालेन्जिङ लेभल है, तेस्रोमा तपाईँहरूलाई च्यालेन्जिङ लेभलमा चाहिँ प्रश्नहरू वर्गीकरण गरेर राखिएको छ। हरेक हेर्नुहोस् त प्रश्नको सल्युसन छ है। इच लेभलको के छ क्वेसनको, इच लेभलको क्वेसनको के छ सल्युसन किताबमा छ है। इच लेभलको क्वेसनको सल्युसन किताबमा छ। र अब नन भर्बलमा चाहिँ एउटा नयाँ exercise test your self exercise पनि तपाईँहरूलाई मैले राखिदिएको छु है। त्यो भएको कारणले गर्दा साथीहरू अब यो किताब हेर्नु होला है। यदि हेर्नुहोस् त, यदि तपाईँ आइक्यू साँच्चीकै राम्रो गर्न चाहनुहुन्छ, कुनै एउटै मात्र किताब पढेर चाहिँ आइक्यूको लागि पुगोस्, अरू धेरै यता त्यता भौतारिनु नपरोस् भन्ने तपाईँहरूलाई लाग्छ भने यो किताब तपाईँहरूको लागि छ। यो किताब भनेको कति पेजको भन्दा 1356 पेज है, 1356 पेजको छ है किताब, 1356 पेजको छ। र यसको मूल्य तपाईँहरूले यहाँ देखिराख्नु भयो होला 1795 छ है, 1795 छ। पसल अनुसार यसमा के हुन्छ तपाईँको डिस्काउन्ट हुन्छ है। पसल अनुसार काठमाडौँमा त तपाईँले आरामले मिनिमम पनि 20% छुट पाउनुहुन्छ। अब भ्याली बाहिर चाहिँ 5% 10% त्यो हिसाबले चाहिँ तपाईँहरूलाई के त छुट चाहिँ के त दिने गर्दछ। ल यसको मूल्य चाहिँ 1795, यो एमआरपी हो, यसमा तपाईँले केही छुट पाउनुहुन्छ। हेर्नुहोस् 1356 पेजको छ है। धेरै दुःख गरेर धेरै मेहनत गरेर तपाईँहरूका लागि यो कन्टेन्ट तयार गरिएको छ। यो किताब अबको केही दिनमा बजारमा आउँदैछ, कमिङ सुन है, कमिङ सुन, यो चाँडै नै तपाईँहरूको बजारमा आउँदैछ। धमाका पिट्ने किताब हो, एकदमै साथीहरू धेरैभन्दा धेरैले मन पराएको किताब हो। धेरैभन्दा धेरै साथीहरूले तयारी गर्दै गर्दा एउटै मात्र यति किताब पढ्यो भने मलाई पुग्छ भन्ने तरिकाले तयारी गर्न चाहने साथीहरूको लागि यो किताब लिएर यसलाई टप टु बटम पढ्नुहोस्। आइक्यूको अरू कुनै वेबसाइट पनि धाउनु पर्दैन, आइक्यूका अरू कुनै किताब खोज्न पनि पर्दैन, त्यति धेरै डिटेलमा क्वेसन राखेको छ। अनि तपाईँको के छ त भन्दा numerical part, verbal part, non verbal, general mental ability test, यसपछि लास्टमा अरू च्यालेन्जिङ 10वटा प्र्याक्टिस सेट राखिदिएको छ, ती पनि तपाईँले अभ्यास गर्नुभयो भने है ती पनि तपाईँले अभ्यास गर्नु भने आइक्यूको लागि योभन्दा अरू केही खोज्नै नपर्ने गरी तपाईँहरूलाई चाहिँ किताब चाहिँ राखिसकेको छ। यो आउँदैछ बजारमा, 2-3 दिनभित्र आइपुग्छ। ल यो किताब देशभरि कहाँ कहाँ पाइन्छ, तपाईँलाई यदि चाहियो लिस्ट चाहियो भनेदेखि देशभरिका प्रमुख स्टेसनरीहरूमा पाइन्छ। 9 तपाईँहरूले यदि तपाईँलाई सम्पर्क गर्नु पर्यो भने मेरो WhatsApp number 9867809369 मा WhatsApp गर्नुहोला। देशभरिका कुन कुन स्टेसनरीहरूमा पाइन्छ यो किताब तपाईँहरूलाई म लिस्ट नै पठाइदिन्छु है। देशभरिका कुन कुन स्टेसनरीमा पाइन्छ म लिस्ट नै पठाइदिन्छु। ल मजाले काठमाडौँमा पनि आइसकेको छैन, लगभग तपाईँको पर्सिसम्म आइपुग्छ है, अथवा ढिलोमा पनि तपाईँको बुधबार बिहिबारसम्म आइपुग्छ। प्रेसमा किताब गइसकेको छ। एकदम मजाले अघिल्लो एडिसन भन्दा मैले के गरेको छु, त्यसमा भेटेका केही इररहरू करेक्सन गरेको छु भने नन भर्बल पार्टमा एकदमै दमदार प्रश्नहरूको टेस्ट your self एउटा एक्सर्साइज थपिएको छ है। ल यसरी तपाईँको प्रश्नहरू तयार भएको छ र यो किताब टप टु बटम पढ्नुभयो भने हेर्नुहोस् त यस पुस्तकका विशेषताहरू, यसलाई जुम गरेर हेर्न सक्नुहुन्छ स्क्रिन लिएर। विशेषताहरू के के छन्? लोकसेवा आयोगको सबै पाठ्यक्रम समेटिएको छ, नासु खरदार अफिसर जुनसुकै लेभललाई पुग्छ, सबै च्याप्टरमा सजिलादेखि जटिलसम्मका प्रश्नहरू समावेश गरिएको छ, महत्त्वपूर्ण च्याप्टरहरूमा basic level, moderate level, challenging level गरी 3 तहमा अभ्यास प्रश्नहरू समावेश गरिएको छ, सबै अभ्यास प्रश्नहरूको समाधान गरिएको छ, युनिक ट्रिक्सहरू राखिएको छ, लोकसेवा आयोगद्वारा विगतमा सोधिएका प्रश्नहरूको पनि समाधान छ है। ल त्यही भएर यसलाई हेर्नु होला, मजाले टप टु बटम यसलाई पढ्नुभयो भने अरू कुनै आइक्यू किताब खोज्नु पर्दैन, यो तरिकाको किताब आउँदैछ। साथै आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक मेरो बजारमा सर्वत्र उपलब्ध छ, यसलाई पढ्नु होला राम्रोसँग, यो किताबलाई राम्रोसँग पढ्नुहोस्। ल यो पनि तपाईँका लागि धेरै उपयोगी हुन्छ। अनि तपाईँहरू यदि जिरो टु हिरो, यदि जीके आइक्यूमा जिरै हुनुहुन्छ अथवा पहिलो पटक लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि जिरो टु हिरो ब्याच यो 6 महिने क्लास हाम्रो पढाइ सेवामा भइरहेछ। पुरै आइक्यू मैले पढाउँछु, पुरै जीके आसमन सरले पढाउनुहुन्छ। म टाइमिङको कुरा गर्छु, जीके कति बेला हुन्छ, आइक्यू कति बेला हुन्छ भन्दा जीके भनेको तपाईँको बिहान 6:30 बजेदेखि के हुन्छ, 7:30 बजेको टाइममा तपाईँको के हुन्छ, जीके हुन्छ। आइक्यू भनेको बेलुका 7 देखि के त 8 PM मा तपाईँको आइक्यू हुन्छ। पुरै 6 महिनासम्म पढ्ने, हरेक टपिक चिरफार गरेर हामी पढ्छौँ। र शुल्क भनेको जीके मात्रै पढ्न नि पाइयो 2500 शुल्क, आइक्यू मात्रै पढ्न पाइयो 2500 शुल्क, दुइटै लिँदाखेरि 5000 भयो। अब दुइटै लिनेलाई चाहिँ केही सहुलियत छ, एकमुष्ट पेमेन्ट गर्दा 500 रुपियाँ के हुन्छ, छुट हुन्छ। के गर्दा अरे, एकमुष्ट पेमेन्ट गर्दा। यदि यो फी चाहिँ तपाईँ एकमुष्ट रूपमा पे गर्न चाहनुहुन्छ र पुरै 6 महिनासम्म चाहिँ जीके आइक्यू पढ्न चाहनुहुन्छ, एकदम जिरो लेभलदेखि भने 5000मा 500 छुट गर्दा 4500 रुपियाँ मात्रै लिएर तपाईँले के त पुरै 6 महिना पढ्न पाउनुहुन्छ। 6 महिना 4500मा, महिनाको 1000 रुपियाँ पनि शुल्क परेन, एकदम न्यूनतम शुल्कमा हो। एकदम डिटेलमा क्लास हुन्छ। त्यही भएर इच्छुक साथीहरू के गर्नुहोला, यो क्लासमा जोइन हुन चाहनुहुन्छ भने सम्पर्क नम्बर यहाँ तल छँदैछ अथवा म माथि पनि लेखिदिन्छु 9767487115। यसमा चाहिँ तपाईँले के त WhatsApp गर्नुहोला है, WhatsApp गर्नुहोला अथवा भाइबर गर्नुहोला अथवा तपाईँहरूले कल गरेर के गर्न सक्नुहुन्छ, हाम्रो यो कक्षामा तपाईँहरू जोडिन सक्नुहुन्छ। ल स्क्रिनसट गर्नुहोस् है त, यसलाई तपाईँहरूले के गर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। अनि तपाईँ यदि शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने पनि प्राविको हेर्नुहोस् त, प्राविको दुवै पत्रको अहिले कक्षा भइरहेछ, प्राविको के त दुवै पत्रको तपाईँको के त कक्षा भइरहेछ पढाइ सेवामा। ल टिचर टिम देखिहाल्नुभयो होला है, टिचर टिममा तपाईँको कृष्ण सरले शिक्षा र ऐन खण्ड, आसमण सरले जीके, मैले आइक्यू, सन्दीप पोखरेल सरले आइसिटी, साथै रिटर्न पेपरतर्फ Krishna sir, Vedbahadur Thapa sir, Gopichandra sir, KP Ghimire sir हुनुहुन्छ। दुवै पत्रको शुल्क 5000 हो तपाईँका लागि र 1000 रुपियाँ हामीले छुटै गरिदिएका छौँ, 1000 रुपियाँ तपाईँलाई छुट छ। दुवै पत्र लिँदाखेरि मात्रै 4000 तिरेर तपाईँले के त पुरै परीक्षासम्मै पढ्न पाउनुहुन्छ। र यसका लागि पनि सम्पर्क नम्बर यहाँ छ, मैले यहाँ लेखिदिएँ 9767487115। यसमा चाहिँ तपाईँहरूले के गर्नुहोला, WhatsApp गर्नुहोला, कल गर्नुहोला, भाइबर गर्नुहोला र इच्छुक हुनुहुन्छ भने यो क्लासमा जोडिनु होला। ल अब यो सँगै मैले तपाईँहरूलाई यति गरेँ। हवस् त साथीहरू, नमस्कार, गुड नाइट। ल अब आसमण सरको जीकेको फिडब्याकको लागि तपाईँहरू रेडी रहनुहोस् है त। ल thank you.